प्रश्न नम्बर 1, धर्म भनेको के हो? 1. उदरम भरिने जिह्वा धर्मको सार हो। एकम सद्विप्रा बहुधा वदन्ति, अर्थात् नाम जति भए पनि ईश्वर एउटै हो। हिन्दू अर्थात् धर्मको मूल विषय हो जीव, ब्रह्म र जगत। धर्मले यी तीन कुराको विवेचना गर्दछ। 2. धर्म शब्दको अर्थ धारण गर्न सक्ने क्षमता भएको भन्ने हुन्छ, जसको कारणले विश्व ब्रह्माण्ड रक्षित हुन्छ, त्यसलाई धर्म भनिन्छ। यस अर्थमा संसारका सबै प्रकारका उपासना पद्धति, व्यवहार, विश्वास, प्राकृतिक नियम तथा सत्य सबै धर्म हुन्। अत धर्म शब्द न त सङ्कुचित छ, न त यसले कुनै सम्प्रदाय विशेषलाई मात्र बुझाउँदछ। धर्म मानवीय हो, यो कुनै सम्प्रदाय वा जाति विशेषको हुँदैन। शाश्वत सत्य धर्म हो। धर्म नछाड्नु भनेको सत्य नछाड्नु हो। सत्यमा आधारित धर्म कहिले पनि निरपेक्ष हुन सक्दैन। 3. यदि धर्म अथवा हिन्दू धर्मलाई कसैले राम्ररी बुझ्दछ भने ऊ अर्को विकल्प धर्म या सम्प्रदायको कल्पनै गर्दैन। जे भएको छ सबै अज्ञानताका कारणले भएको हो, सतही ज्ञानले भएको हो। किनभने सही ज्ञान पाउन साथ उसले धर्म दुईटा हुँदैनन् भन्ने बुझ्दछ। धर्म बुझ्न सजिलो पनि छैन। नेपालका राजनीति रङ्गकर्मीहरूले धर्मलाई बुझेका छैनन्। धर्मका पुरोहित गुरुहरूले पनि बुझेको बहाना गर्दछन्, सही बुझेका छैनन्। कतिपय विद्वानहरूले पनि नबुझी नबुझी अर्थ्याउने गरेका छन्। यसो भएर नै धर्ममा विकार जन्मेका हुन्। त्यही अवसरको फाइदा लिएर अरू सम्प्रदाय विशेषले चलखेल राजनीति गर्ने अवसर पाएका हुन्। धर्म बुझ्न, बुझेर हृदयङ्गम गर्न र बुझेको कुरालाई जीवनमा उतार्न निकै गाह्रो कुरा हो। त्यसकारण नै संस्कारबाट खरो नउत्रिएको विद्वान विदुषी पनि पूर्ण नहुने, ग्राह्य नहुने भनिएको हो। त्यसलाई परिमार्जन गरेर अब धर्मलाई विश्वमा सही रूपमा बुझाउनु पर्ने बेला आएको छ। प्रश्न नम्बर 2, धर्म र सम्प्रदाय भिन्न वस्तु हुन् भने तिनमा के फरक छ? 1. धर्म र सम्प्रदाय भिन्न भिन्न वस्तु हुन्। आजको परिप्रेक्ष्यमा भन्नुपर्दा धर्म भनेको राष्ट्र हो भने सम्प्रदाय भनेका दल हुन्। दलमा मतान्तर हुन्छन्। उनीहरू आपसमा लड्ने, झगडा गर्ने तथा आपसमा गाली गलौज गर्ने गर्दछन्। तर धर्म सबैको एक समान हुने गर्दछ। धर्म काल, समय र स्थानमा नियमित, सनातन र समान हुन्छ। त्यसलाई प्राप्त गर्ने अनेक मार्ग हुन्छन्, जसलाई सम्प्रदाय भनिन्छ। सम्प्रदाय फरक हुन्छन् तर धर्म फरक हुँदैन। संसारका जुनसुकै व्यक्तिले जुनसुकै धर्म माने पनि आखिर एकै बिन्दुमा पुग्ने हो। अर्थात् पूर्वै पूर्व जाने वा पश्चिमै पश्चिमै जाने, बिल्कुल उल्टो बाटो हिँडे पनि पछि गएर एकै ठाउँमा पुग्न सकिन्छ। महर्षि याज्ञवल्क्यले भनेका छन्, धर्म यो बाधते धर्मो न स धर्म कुधर्म तत् असिरोधितो यो धर्मः सधर्मो मुनि पुङ्गव। अरू धर्मलाई बाधा दिने धर्म कुधर्म हो। त्यो धर्म नभएर सम्प्रदाय हुन्छ। जुन धर्मले सबै धर्म, मार्ग, सम्प्रदाय र अधिकारका लागि कुनै विरोध गर्दैन, त्यसलाई नै धर्म वा स्वधर्म भनिन्छ। धर्ममा मेरो भन्ने हुँदैन, सधैँ हाम्रो भन्ने हुन्छ। धर्म व्यक्ति, स्थान, काल विशेषमा परिवर्तन हुँदैन। सम्प्रदाय भने व्यक्ति विशेषमा फरक हुन्छ, ठाउँ विशेषमा फरक हुन्छ र काल विशेषमा पनि फरक हुन्छ। धर्मभित्र त संसारका सबै सम्प्रदाय पर्दछन्, सम्प्रदायभित्र धर्म पर्दैन। हिन्दू धर्म सम्प्रदाय होइन। 2. मेरो घर, मेरो सम्पत्ति, मेरो सन्तति भने जस्तै मेरो सम्प्रदाय भन्ने कुरामा पनि दम्भ हुन्छ। दम्भ हुने जति सम्प्रदाय हुन्छन्। बीसौँ लाख यहुदी इजरायल आउनु, पाकिस्तान छुट्टिनु यसका उदाहरण हुन्। यस्ता खाले सबै प्रवृत्तिलाई सम्प्रदाय भनिन्छ। 3. नेपालका राजनीतिक दलहरूले धर्मबारे जस्तो प्रचार प्रसार गर्ने गर्दछन्, धर्ममा त्यस्तो कुनै कुरा हुँदैन। उनीहरू धर्म र सम्प्रदायलाई राम्ररी नबुझी बोल्ने गर्दछन्। जब यस खाले लहै लहैका भरमा भएका हचुवा परिवर्तनका प्रस्ताव आउँदछन्, प्रत्येक व्यक्ति सावधान हुनुपर्दछ। प्रजातान्त्रिक समाजको मर्म पनि त्यही हो। 4. धर्म र सम्प्रदायबीच फरक पत्तो पाउन नसक्नु पित्तल र सुन छुट्याउन नसक्नु जस्तै हो। सम्प्रदाय भयावह हुन सक्दछ, तर धर्ममा त्यस्तो हुँदैन। धर्ममा संसार सञ्चालन गर्ने एउटै परब्रह्म हुन्छ, एउटै ईश्वर हुन्छ। धर्म समस्त संसारको स्थितिको जरो हो। पाप धर्मको उल्टो कुरा हो। यो छुट्टै अध्ययनको विषय हो। धर्मबाट पाप हट्दछ। पाप हट्नु भनेको भ्रष्टाचार, आपराधिक एवं अनैतिक गतिविधिको हट्नु हो। धर्मकै भरमा सकल सृष्टि अडेको हुनाले यसलाई परमार्थ वा परमार्थ मार्ग पनि भनिएको छ। तर सम्प्रदायका दलका नेता जस्तै ईश्वर पनि फरक फरक हुन्छन्।
फरक फरकले सामाजिक सद्भावमा अवरोध ल्याउँदछन्। सम्प्रदायलाई धर्म भन्ने राजनीति कर्मीले धर्मको नाममा समाजमा अन्धविश्वास फैलाउने कार्य गरिरहेका छन्। धर्मनिरपेक्षताको घोषणा त्यस्ता कार्यमध्ये एक हो। अन्धरूढीलाई रोक्न ज्ञानको शिक्षा अपरिहार्य हुन्छ। आजको खाँचो ज्ञान शिक्षाको भएको छ। धर्म विश्वमा एउटै छ, तर सम्प्रदाय धेरै छन्। पूर्वीय पद्धतिभित्र ओमकार परिवार मात्र 136 वटा भन्दा बढी सम्प्रदाय छन्। परमात्मा परमेश्वर एउटै छ, तर भगवानहरू धेरै छन्। जसरी देशमा राज्य सरकार एउटै हुन्छ, सार्वभौमिकता एउटै हुन्छ, तर त्यसका विभाग र स्थानीय कार्यालय धेरै हुन्छन्। त्यसै गरेर परमात्मा एउटै हुन्छ, भगवानहरू धेरै हुन्छन्। धर्मको दृष्टिकोणमा विश्व ब्रह्माण्ड एक छ। धर्मले त्यहाँ रहेका प्राणी मात्रको भलो हुने काम गर्दछ, तर सम्प्रदायले त्यसो गर्दैन, केही सीमित समूहलाई मात्र समेट्दछ, आफ्नो हित र अर्काको अहित गर्ने गर्दछ। अर्को शब्दमा भन्ने हो भने धर्म सबै सम्प्रदायको शिर हो, तर सम्प्रदाय दलहरू हुन्, राजनीतिक दल जस्तै। फरक यति हुन्छ, राजनीतिक दलहरू देशको राजनीतिक सीमामा आबद्ध हुन्छन्, तर धर्म सम्प्रदायका दलहरू भौगोलिक सीमाभित्र मात्र आबद्ध हुँदैनन्। हामीले मानिआएको धर्मलाई व्यवहारमा हिन्दू धर्म वा सनातन धर्म भन्ने गरिन्छ। प्रश्न नम्बर 3, धर्मनिरपेक्ष भनेको के हो? धर्मनिरपेक्ष भनेको राज्यको शासन सत्तालाई धर्मबाट अलग्याउनु हो। धर्मलाई राज्यले पालना गर्दैन, धर्मको नाममा लगानी गर्दैन, धर्मको नाममा सार्वजनिक समारोह गर्दैन, सार्वजनिक बिदा दिँदैन, धर्मका बारेमा पाठ्यक्रम पाठ्य पुस्तकमा पाठ्य सामग्री राख्दैन, धर्म परिवर्तन गर्न रोक लगाउँदैन, गोहत्या जस्ता कार्यलाई नियन्त्रण गर्दैन। यसरी धर्म नितान्त व्यक्तिगत कुरा मानिन्छ। तर नेपालको धर्मनिरपेक्षताको घोषणा धर्मनिरपेक्ष हो कि सम्प्रदाय निरपेक्ष हो भन्ने स्पष्ट छैन। राज्य सम्प्रदाय निरपेक्ष हुन सक्छ, तर धर्मनिरपेक्ष हुनै सक्दैन। प्रश्न नम्बर 4, के त्यसो भए हिन्दू धर्म पनि एउटा सम्प्रदाय मात्र हो? अवश्य होइन। विश्वमा धर्म एक छ, ईश्वर पनि एक छ, तर सम्प्रदाय धेरै छन्। प्रत्येक सम्प्रदायमा उपसम्प्रदाय छन्। प्रत्येक सम्प्रदायभित्र पनि आफ्नै प्रचलनमा आबद्ध धेरै शाखा छन्। राजनीतिक कर्मीले यी सम्प्रदाय वा उपसम्प्रदायलाई धर्म भनेर गोलमोटोल व्याख्या मात्र गरेनन्, धर्मको बदनाम पनि गरेका छन्। उनीहरूले सत्यलाई इन्कार गरिदिएका छन्। रिलिजनको अर्थ आध्यात्मिक विषयसँग सम्बन्धित सम्प्रदायसित धेरै नजिक हुन्छ। यथार्थमा हिन्दू धर्म धर्म मात्रै हो। प्रश्न नम्बर 5, के त्यसो भए राज्यले नेपाललाई धर्मनिरपेक्षको घोषणा नबुझी गरेको हो त? 1, हो, यो निर्णय अत्यन्तै घातक छ। 2, प्रवृत्ति भावलाई अन्तःकरणबाट नष्ट गरेर क्रमशः निवृत्ति भावको पूर्णता प्राप्त गर्नु नै धर्मको धर्मत्व हो। जे जे काम गर्नाले समाजमा उन्नति हुन्छ तथा मुक्ति प्राप्त हुन्छ त्यही धर्म हो। सम्प्रदाय निरपेक्ष बनाउनु पर्ने आजको खाँचो भएको अवस्थामा धर्मनिरपेक्ष बनाएर सम्प्रदाय सापेक्ष बनाइएको पाइन्छ। यो देशका लागि ठूलो दुर्भाग्य हो। यसले साम्प्रदायिक दङ्गा भड्काउन उद्यत गराउने बाहेक अरू केही गर्दैन। यसले सहअस्तित्वको कुरा परित्याग गरेर स्व अस्तित्वको कुरालाई अँगाल्छ, जसले समाजमा भिडन्त प्रवृत्तिको विकास गराउँदछ। यसले नेपालमा रहँदै आएको आपसी सद्भावलाई अन्त्य गरी द्वन्द्वको स्थिति सिर्जना भई विदेशीलाई देशभित्र चलखेल गर्न गराउन मात्र बल पुग्दछ। त्यस्तै विदेशी दबाव र हस्तक्षेप बढाउन ढोका खोलिदिन्छ। प्रश्न नम्बर 6, के धर्म र सम्प्रदायमा ठूलो अन्तर छ त? 1, हो, धर्म र सम्प्रदायमा अत्यन्त ठूलो अन्तर छ। सम्प्रदाय दल हो, धर्म त्यसभन्दा माथि उठेको शाश्वत सत्य हो। 2, धर्म सम्प्रदाय हुन सक्दैन भने सम्प्रदाय धर्म हुँदै होइन। हामीले उपासना गर्ने पद्धतिलाई धर्म मानिआएका छौँ। इसाई, मुसलमान, जोरास्ट्रियन, ताओ, बौद्ध, जैन, वैष्णव, शैव, शाक्त, सिख, आर्य समाजहरू पुराना सम्प्रदाय हुन् भने ओशो, ब्रह्मकुमारी, साईबाबा नयाँ सम्प्रदाय हुन्। उपासनाका विषयलाई धर्म मान्नु गलत हो। ती सबै धर्म नभएर सम्प्रदाय हुन्। सम्प्रदायलाई अङ्ग्रेजी शब्द रिलिजनको अनुवाद मात्र मान्न सकिन्छ। रिलिजनको अर्थ सम्प्रदाय हो, तर धर्मको मर्म रिलिजन मात्र होइन। अगाडिपट्टि हिन्दू विशेषण जोडेपछि त्यो सम्प्रदाय हुन जान्छ। सिन्धु उपत्यकाको सभ्यतापछि मात्र हिन्दू विशेषण थपिएको हो। सम्प्रदाय हुने बित्तिकै धर्म एक तह तल झर्दछ। हिन्दू दर्शनभित्रको धर्म व्यापक अर्थमा हुन्छ। हिन्दू धर्म भन्नाले उपासनाको विषय सम्झनु पर्दछ। जति बेला कुनै वैकल्पिक सम्प्रदाय थिएन त्यति बेला केवल धर्म थियो। जब सम्प्रदाय जन्मिए तब धर्मलाई पनि एउटा सम्प्रदायका रूपमा गणना गरिएको हो। त्यो अज्ञानता मेटाउन यति लामो कालखण्डमा पनि धर्म सफल भएन, किनकि धर्म सम्प्रदाय थिएन, धर्म सम्प्रदाय होइन, धर्म सम्प्रदाय हुन सक्दैन।
सम्प्रदायले मात्र अर्को सम्प्रदायसँग लडाइँ गर्दछ, विद्रोह गर्दछ र ठूलो र सानो, मेरो र तेरो भन्ने गर्दछ। सम्प्रदाय तात्कालिक अवस्थाका राजनीतिक दल हुन्। दल हुने बित्तिकै एकले अर्कोलाई होच्याउनु, दबाउनु, परास्त गराउनु, विस्थापित गराउनु र निमित्यान्न पार्नु सामान्य कुरा हुन जान्छन्। सम्प्रदाय निरपेक्ष हुनुपर्नेमा धर्म निरपेक्ष हुनु गलत भएको छ। हिन्दू धर्म हो, सम्प्रदाय होइन। अर्को शब्दमा व्यक्ति विशेषले चलाएको सम्प्रदाय हो भने कसैले नचलाएको शाश्वत सत्य बोकेको धर्म हो। प्रश्न नम्बर 7, नेपाललाई धर्मनिरपेक्ष देश बनाएर के गल्ती भयो त? धर्म भनेको त शाश्वत सत्य कुरा हो। सूर्य पूर्वबाट उदाउनु र पश्चिममा अस्ताउनु, पानी ओह्रालोमा बहनु, सूर्यले प्रकाश र तातो दिनु, ऋतु परिवर्तन हुनु धर्मका गुण हुन्। त्यस्तै सत्य बोल्नु, परपीडा नगर्नु, परोपकारी हुनु आदि धर्म हुन्। धर्मनिरपेक्षता भनेको सूर्य नउदाऊ, पानी ओह्रालो नबग, ऋतु परिवर्तन बन्द गर अथवा सत्य नबोल, चोरी गर, जसलाई जति ठगे पनि हुन्छ भन्नु जस्तै हो। धर्म परित्याग गरेर अधर्म, आस्तिकता परित्याग गरेर नास्तिकता बढाउने यस काममा सबै गल्ती नै गल्ती भएका छन्। यसको दूरगामी प्रभाव सबै ठाउँमा नकारात्मक मात्र पर्दछ। प्रश्न नम्बर 8, के हिन्दू धर्मलाई पनि सम्प्रदायको लहरमा उभ्याउनु पर्ने हो? होइन, हिन्दू धर्म सम्प्रदायको लहरमा उभिन सक्दैन। यो सबै धर्म सम्प्रदायको तहभन्दा माथि हो, सबैको स्रोत हो, सबैको संरक्षक हो। यसले कसैसित द्वन्द्व गर्दैन, विमति राख्दैन, सबै विचारलाई स्वतन्त्रता प्रदान गर्दछ।